हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। म सबिन राई तपाईँलाई फेरि पनि मेरो अर्को एउटा भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ जुनको हो 2 तारिक बिहानै क्लास आइपुगेँ र क्लासमा र स्कुलमै कोही पनि छैन, छिटो आइपुगेछु र आज चाहिँ काम छ भरै। काम लगायत आज दिनभरि म के के गर्छु तपाईँहरूलाई अवश्य पनि देखाउने छु। तर च्यानललाई सब्सक्राइब गर्न, भिडियोहरूलाई लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। Thank you. 8 बजेर चाहिँ 45-46 मिनटमा स्कुल आइपुगेँ म। साथीहरू, यति बेला सेन्दाईमा चाहिँ गर्मी बढेको छ आजभोलि। घरिघरि पानी परे जस्तो गर्छ, तर म्याक्सिमम् टाइम चाहिँ गर्मी छ, नियरली 30 डिग्री सेन्टिग्रेड। र यो वर्ष चाहिँ हाइएस्ट भनेको सेन्दाईमा मलाई लाग्छ 30 भन्दा माथि रेकर्ड गरिएको छ, एक्ज्याक्ट चाहिँ थाहा भएन। नेपालमा पनि बवालै गर्मी होला र पानी पनि पर्न थालेको छ। त्यहाँ लिची र आँपको सिजन छ है अहिले। यहाँ त के सिजन, यहाँ आएर नेपाली खानाहरू खुब मिस भइरहेछ। चटपटे पानीपुरी, छोइला, यस्तै यस्तै। बन्द आँखाका धेरै दृश्यहरू छन्, तिमीलाई हेर्न यी आँखा खुल्ने छन्, निशब्द ओठमा। यस्तै यस्तै थियो एउटा एज ब्यान्डको गीत। हाम्रो पालामा चाहिँ पहिला ब्यान्डको गीतहरू सुन्ने चलन थियो। अनि मनपर्नेमा मेरो बेस्ट चाहिँ मन्त्र ब्यान्ड, नेपथ्य ब्यान्ड, कन्दरा ब्यान्ड लगायत थिए र सबिन राई, दिव्य सुब्बा लगायतका गीतहरू पनि सुनिन्थ्यो। आजभोलि चाहिँ नेपालमा इन्डिपेन्डेन्ट सिङ्गरहरूको बिगबिगी छ। म क्लासमा आइपुगेको केही बेरमै हाम्रै होस्टेलको भाइहरूको आगमन भयो।
हिजो काम जाने गाडी छुटेर चाहिँ एक घन्टा हिँडेर काम गराउने काम हानेर आइयो यार।
एक घन्टा हिँड्यो हामी।
1 बजे काममा पुग्यो हिँडेर।
म्याप लगाउँदै हिँड्यो।
साथीहरूलाई के भन्न चाहन्छु भने, यिनीहरू चाहिँ हिजो ट्रेन चढ्नुपर्ने एउटा टाइममा
ट्रेन चढेको, बस छुटेको।
ए बस छुट्यो है, ढिलो भएर।
समयको महत्त्व के हो भन्ने कुरा बुझ्यो कि एक मिनटले बस ट्रेन बस छुट्यो यार।
एकै मिनटले ट्रेन छुट्यो, 3 मिनटले बस छुट्यो। त्यही कारण 3 मिनटको 1 मिनटको कारणले एक घन्टा हिँड्नु पऱ्यो।
एक मिनटको कारणले एक घन्टा हिँड्नु पर्यो भनेपछि punctuality is the most important thing भनेर बुझ्नु पर्यो यो ठाउँमा।
10 kilometre, 10 kilometre।
अब हिजो काममा नगए भए आज साइमा।
मलाई कामबाट निकालिदिन्थ्यो आज।
काममा है। ल ठिक छ, केटाहरूको पीडा बुझ्छु म। र साथीहरूले हिजोको भ्लगमा त्यो चिकनको डल्लो देख्नुभएको थियो, त्यो यही भाइले ल्याइदिएको है, केएफसीमा काम गर्छ। यो दिदी, यो 10 केजी आलुको दाम कति हो भन्नु त?
हजुर, यसको जम्मा 1150।
अनि अस्ति चाहिँ किन 1200 लिनुभयो? लास्ट टाइम 1200 थियो है, घटेछ 1150। यो चाहिँ 500 रुपियाँको दाना।
व्यापारीको अनि चाल खेल थाहा छैन तपाईँलाई?
ल राई बुढाले नि टक्क लाने भयो है।
अनि प्याज छ मेरो।
ल हामी आएको छौँ आस्था स्टोरमा। हेर्नु त है, भाइले कस्टमर बढाएको बढाइ छ है।
यो कति 1 केजी हुन्छ?
एकदम।
डिस्काउन्टको विषयमा केही छैन? डिस्काउन्ट छ भन्नुभयो, कसलाई छ त?
सबै अल ओभर सबलाई।
सबिन राईलाई विशेष खाले हुनु पर्यो, भन्नु पर्यो आस्था सिस्टरलाई। अब यहाँबाट लैजान्छु म दालमोट, चिउरा, करेन्ट। ल प्याक भयो है हाम्रो चिज। धेरै पछि राई सरलाई मैले भिडियोमा कैद गरेँ।
राई दाजु सक्नुहुन्छ कि नै? के हो?
ल साथीहरू, आस्था स्टोरमा चाहिँ 150को 10वटा अन्डा है, मैले 300को लिएँ। 20वटा 30, 20वटा अन्डाको 30, ए के अरे
300।
20वटा अन्डाको 300 रुपियाँ। यो भइहाल्यो करेन्ट एक प्याकेट, नेपाल दालमोट, नेपाल चिउरा। करेन्टको कति दिदी?
यो नि 590 मात्रै।
590। चिउरा
चिउरा त
महँगो छ है यो, 400को चिउरा, दालमोटको
400। 660।
660। ल यति हिसाब गरिदिनुहुन्छ। यो चाहिँ फाल्टै हो, यो चाहिँ सगोलमा, यो चाहिँ मेरो व्यक्तिगत खाजा। अन्डा नखाएर ज्यानबाट तागत सब हराइसक्यो। हेलो साथीहरू, विदेशमा पहिलोपटक आफ्नो लागि खाजा बनाएँ मैले।
थोरै के अरे 2 PM कि करेन्ट चाउचाउ बनाएँ, त्यहाँमाथि दुईवटा अन्डा हालेँ अघि दोकानमा किनेको, अनि थोरै राइस यहाँ रेडी थियो, थोरै राइस हालेँ, अनि यहाँ चाहिँ दालमोट चिउरा हालिदिएको छु। यसरी प्रिपेयर गरिरहँदाखेरि चाहिँ अब नेक्स्ट टाइमदेखि चाहिँ त्यही 150-200 खाले त्यो रामेनै खानु पर्ला जस्तो लागिरहेछ कम्पनीकै। धेरै मेहनत लाग्ने रहेछ यार यो। एउटा त 150को चाहिँ तपाईँको करेन्ट लगिहाल्यो, अन्डा दुईवटा ल 30ले जोडौँ न होइन, 30ले जोड्दा अथवा 15ले 30 रुपियाँ, 150, 60, 70, 80, 80 गइहाल्यो। अनि चिउरा दालमोट यति महँगो छ फेरि, चिउरा दालमोट पनि त्यस्तै महँगो, 250 बराबरको खाजा आउँदो रहेछ। त्यसमा त कम्पनीमै 100मै पाइन्छ चाउमिन। अब नेक्स्ट टाइमबाट चाहिँ बनाउँदिनँ होला, कम्पनीमै खान्छु। नमस्ते साथीहरूलाई फेरि स्वागत गर्न चाहन्छु। This is Sabin Rai. म तल साइकल पार्क गर्ने एरियामा झरेँ, अब चट्ट लाएर खाजा बोकेँ होइन।
मेरो लागि बोक्नु भएको छ नि।
महेन्द्र भाइ इन the house, हाम्रो चाहिँ के अरे गने भाइ। यो काम गर्न आउने ठाउँको बस रोक्ने ठाउँ आइपुग्नलाई एकचोटि 45 मिनट लागेको थियो सुरु सुरुमा म्याप हेरेर आउँदा पनि। आजभोलि त यो ठाउँ पानी पँधेरो जस्तो लाग्छ। साइकल त्यहाँ राखियो, उहाँ छ बस, अब सिधै फुकुसीमा। हामीले सधैँ यो एउटा नानाज्यू नाना भन्ने ब्याङ्कमा चाहिँ साइकल पार्क गर्थ्यौँ, त्यहाँ पार्क गर्न नपाइने रहेछ खासमा चाहिँ। यो बिल्डिङको साइकलले मात्र साइकल पार्क गर्नुपर्ने रहेछ। के गर्ने हो भोलिदेखि? ती लाने हो माथि? नेक्स्ट टाइमदेखि बिबी माथि त लाने होला होइन?
न त उसमा राख्यो भने त हाम्रो तल।
उहाँ
साइकल पार्किङमा उतै त
राख्नु मिल्छ नि, तर बिहान खुल्ला हुन्छ त?
हुन्छ।
हो र? त्यही राखौँला त्यसो भए अब स्कुलकै।
5 बजे नै खुल्ला हुन्छ। अस्ति म सुरुमा आएको थिएँ नि एक्लै, म त उतै राख्थेँ।
ल है त, त्यो जानकारी दिन चाहेँ मैले। यहाँ साइकल राख्न पाइँदैन रहेछ। बस चढियो, अब सिधै कामतिर।
अब भएको तिरो सम्पत्ति के छ भनेको त छ नि साइकल के छ?
सम्पत्तिको नाममा एउटा साइकल छ, त्यो पनि लग्यो भने तनाव हुन्छ।
हो साइकल त त्यो पनि देखिसकेन।
के गर्ने, त्यही सोचेर परेसान छन् नेपाली हुनु।
8:30 बजे कम्पनी आइपुग्यो। खाँदैछु महँगो चिउरा र दालमोट। आधी केजी चिउराको 400 रुपियाँ, आधी केजी दालमोटको 600 रुपियाँ। हान्दैछ भाइ। खाजा दुईवटा ल्याएको, यो चिउरा दालमोट चाहिँ अहिले बजाइदिने हो हल्का। हातले खाइरहेको छु, छक्क परेर होला है वरिपरिको मान्छेहरू। 12 बजेदेखि 1 बजेसम्म चाहिँ ब्रेक भयो। घनश्याम भाइ र म चाहिँ खाजा खान लागेको। यहाँ तात्दैछ हाम्रो खाजा। भाइले चाहिँ त्यही मैले लुकाएको खाजा खान्छ, मैले राखेको भनौँ न, मैले चाहिँ घरैबाट ल्याएको खान्छु। ड्रेस चाहिँ यस्तो छ घनश्याम, ठिक छ नि? मैले घरबाट ल्याएको खाजा चाहिँ माथि थोरै राइस, अन्डा दुईवटा, तल चाहिँ 2 PM chow chow. यो चाहिँ 100मा पाइने खाजा, यस्तो मिठो हुन्छ। 486 पर्दो रहेछ यो कम्बिनीतिर, यहाँ चाहिँ 100मै। बिचरालाई हाँसी समात्नै आउँदैन रहेछ।
नखाने त्यसो।
एकचोटि देखाउ त, एकचोटि देखाउनु, देखाउनु, खाएर देखाउनु,
त्यसमा नहाल्नु भयो।
खाएर देखाउनु, खाएर।
मैले कहिले खाएको छैन त्यहाँ, मैले
ट्राई गर नि, ट्राई।
त्यसमा नहाल्नु भनिरहेको छु। मैले कहिले खाएको छैन अब।
मिठो चाहिँ 2 PM नै मिठो लाग्यो मलाई त।
तपाईँको भन्दै
हेलो साथीहरू, मैले नेपाली खाजा किन महँगो भने भनेर तपाईँले थाहा पाइसक्नुभयो होला। 100 रुपियाँमा यी सुँगुरको मासु, अन्डा र चाउमिन आउँछ यहाँ। 2 PM एक्लैलाई 150 पर्छ, यसको आधी हुन्छ 2 PMको हो, अन्डा एक्स्ट्रा लागिहाल्यो त्यहाँ 30 रुपियाँको। त्यसपछि थोरै भात, ल 20 रुपियाँको भात, अनि चिउरा दालमोट गर्दा 50। ए घरमा बनाएर ल्याइँदैन अब, घरमा बनाएर ल्याउँदिनँ म खाजा, यहीँ खान्छु। बिहानको 4:30 बजे काम खत्तम। पछाडि घडीमा पनि 4:30 बजेको देख्न सक्नुहुन्छ। अब सुत्छु बसमा गएर। जापानको सेन्दाईमा 4:30 बजेको समयमा चाहिँ यत्तिको उज्यालो हुन्छ, घाम लगभग लाग्न सुरु गरिसकेको हुन्छ। विश्वमा सबैभन्दा सुरुमा चाहिँ घाम झुल्किने ठाउँ भनेको जापान नै हो। त्यसकारण पनि यहाँ 3 बजेबाटै उज्यालो सुरु हुन्छ। 4:30 बजे हेर्नु ल घाम लाग्न आँटेको। सेन्दाईमा आएर खोटाङको भाइसँग भेट भयो। खोटाङको भाइको नाम के हो रे? सूर्यबहादुर होइन?
यस्तो कालो डढेको।
बिहान 6:15 को घाम। साथीहरू 6:30 बजे चाहिँ घनश्याम भाइ र म ट्याक्क बस पार्कबाट चाहिँ साइकल लिएर कामिसुगी सेन्दाईतिर फर्किँदैछौँ। अबको 2-4 मिनटमै पुगिन्छ रुम चाहिँ। म साइकल हाँक्दैछु, दुई हात छोडेर, एउटा हातले क्यामेरा अठाइरहेको छु, एउटा हातले तपाईँलाई देखाइरहेको छु। यसरी नगर्नु होला, लडिन्छ है। हेलो साथीहरू, बिहान 6 बजेर 27 मिनटमा चाहिँ ठ्याक्क होस्टेल आइपुग्यो। अब एकछिन सुत्ने हो। सुरुमा नुहाउँछु अनि सुत्छु। 8:20 सम्म सुतेर चाहिँ सिधै गएको अर्थात् स्कुल। ल यस्तो छ बङ्गाल दाजुभाइहरूको। 202 is my room. के आएको छ त पोस्ट बक्समा? पोस्ट बक्समा केही छैन। छिरेँ है त म। कोही आएको छैन रुममा आज। भाइहरू यहाँमा त हान्न गएको होला नि। हेलो साथीहरू, यति बेला चाहिँ 8 बजेर 23 मिनट गयो र म चाहिँ स्कुलको लागि उठिसकेँ। रातभरिको ड्युटी गरिसकेपछि बिहान नुहाइधुवाइ गरेर सुतेको। यति बेला अब स्कुल जान लागेको। ब्याकग्राउन्डमा दुईजना भाइहरू, this side Jeevan and this side Raju भाइ। र साथीहरू, यति बेला एरियामा झरिसकेँ म। घोडा घोडा घोडा, चारैतिर घोडा। यहाँ छ मेरो घोडा। कामले गर्दाखेरि इनर्जी पुरै लो भइरहेछ हौ, के भएको। र आज चाहिँ बुधबार हो। बुधबार चाहिँ काम छैन। बुधबार चाहिँ काम छैन। स्कुल सकेपछि I'm like a free bird. आज यस्तो सुत्छु, लुगा धुन्छु अनि अलिअलि भ्याइयो भने पढ्नु पनि पर्छ, किनभने भाषा बनाउनु पर्ने छ हौ। निहोनको वाकारीमासेन होइन, निहोनको वाकारीमास। यति बेला मैले साइकल पार्क गरिसकेँ र नेपालमा हुँदाखेरि चाहिँ सधैँ समाचार लेख्थेँ। लेख्ने बानी यति बेला हराउन थालिसक्यो। राइटिङ त मेरो प्यासनै भइहाल्यो होइन। अब कुनै दिन मैले एउटा ब्लग लेख्ने छु मेरो एक्सपिरियन्सको बारेमा, तर अब लेख्न नपाए पनि भिडियो मार्फत भ्लग बनाउन पाएको छु, त्यसमा पनि म खुसी नै छु, सन्तुष्टि नै छु। र मैले सधैँ भन्ने गरेको यो सेन्दाई स्टेसन चाहिँ यो हो। एकदमै ठुलो सञ्जाल छ, किलोमिटर किलोमिटर टाढासम्म यो अन्डरग्राउन्ड पुग्छ। कुनै दिन भ्रमण गरौँला है। म पनि नयाँ हो यो ठाउँमा चाहिँ, त्यस कारणले यो ट्रेन नचढेको हुनाले एकदमै लामो सञ्जाल छ। यहीँ माथि छ योदोबासी। केटाहरू आयो है।
कस्तो हो?
आज बिहान बिहानै के सोक चल्यो भाइलाई? जीवन भाइले बर्गर खुवाउँदैछ है राजु र मलाई चाहिँ।
तिर तिर पैसा तिर केटोले। लामो समय भएको थियो सेन्दाईको लायनले चाहिँ बाघ नखाएको, बागा नखाएको। अब खाने हो बागा। हल्का गर्मी भयो। बागा।
राखु। यो खाना, यो खानेकुरा
भित्र हालेर।
आएको।
10:30 बजे ब्रेक भयो र आज निन्द्रै लागेको छैन।
भाइ, म कसम यसलाई छुट्याउने हो।
वास्तवमा आज काममा चाहिँ छुट्टी छ, त्यस कारणले पनि निन्द्रा नलागेको हुनसक्छ। सरर म क्लासमा को को छ देखाउन चाहन्छु। दिनेश भाइलाई निन्द्रा लागिरहेछ क्या? निन्द्रा त लागेको छैन नि। ल, क्लासमा को को छ आफैले आफैलाई चिनौँ। भिडियोमा लाइक गरौँ, कमेन्ट गरौँ। हेलो साथीहरू, 12 बजेर 20 मिनटमा चाहिँ स्कुल पनि ओवारी भयो। ओवारी अर्थात् फिनिस। रमाइलो लागिरहेछ। आज चाहिँ काम छैन, त्यसकारण आज दिनभरि मजाले रेस्ट गर्न पाउँछु। सुत्छु सुत्छु, लुगा धुन्छु, त्यही हो आजको मेरो दिन। तपाईँहरूलाई कस्तो छ, सन्चै हुनुहुन्छ? मेरो चाहिँ घरिघरि कामले हड्डी, कहिलेकाहीँ खुट्टा अनि कहिलेकाहीँ घाँटी दुखिरहेको हुन्छ है। त्यही पनि ठिकै छ। नेपालमा धेरै एक्सर्साइज गरेको भएर, फुटबल खेलेको भएर जस त्यति साह्रो चाहिँ जिउ दुख्न सकेको छैन। दृश्यमा मेरा साथीहरू, यो हो नि त जोडी भनेको, यो हो नि त माया भनेको। सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई। ल, यो लभ बर्ड्सलाई शुभकामना छ है। नेपाली बजारबाट म यति बेला मासु लिन आएको छु। मासु झिकिदिनुहोस् दिदी। यसो पर्ख्यौ न यार, के साह्रो हतार हौ। आज मेरो छुट्टी छ, के मलाई के मतलब। पर्खिन्न त 2 मिनट यार। यस्तो नि हुन्छ साथी। एउटा मासु अनि भाँडा धुने साबुन छ दिदी? भाँडा धुने साबुन गोटाको कसरी हो? यो कुरा देशका हेर्नु त प्लिज। भाँडा धुने केही छ त ऊ आस्था स्टोर है, केही छ? नेपाली बजारमा मासु किनियो, भाँडा धुने सामान किनियो, साबुन टाइपको। राई बुढा, दिनेश भाइ र अयर भाइ पर्खिँदैछ मलाई। यहाँ रातो बत्ती बलिरहेछ। Guys, I just arrived at my room and the time is 1:08, means 1 बजेर 8 मिनट गएको छ। Now I have to cook some food for me and for my friends. Chicken ल्याएको छु, यस्तो बनाउँछु कि जापानको माइला दाइले भन्दा मिठो बनाउँछु। हुन्छ। आज छुट्टी छ, त्यस कारणले खाएर ड्याङ्ग सुत्ने हो, फ्रेस हुने हो। ल, मैले बनाएको चिकन यस्तो छ। अब यहाँ टमाटरको पेस्ट हाल्न बाँकी छ। लसुन र अदुवाको पेस्ट सकिएको हुनाले धुलो मसलाले टारियो। यो त यो खाने मान्छे स्वर्ग जान्छ। अब यो चाहिँ चिकन करीमा धनियाँ मरक्क पारेर हालेपछि मार्दैन त। माइला दाई, माइला दाईले पनि थुक निल्नुभयो होला। जस्ट जोकिङ है, माइला दाई बवाल हुनुहुन्छ। ल, फाइनल्ली खाना रेडी भइसक्यो। यहाँ तिनजना हामी खान्छौँ र हरेन्द्र भाइलाई यहाँ भाग लाउँछौँ। मेरो भाग लाउने तरिका फेरि डिफ्रेन्ट छ, देख्नुभयो भने तपाईँहरू ढल्नुहुन्छ, थाहै भएन। होइन, धानुकले हो। एक एक पिसको लेखाजोखा गरेर म यहाँ हिसाब गरेपछि कुन खाने खाने सब तर्सिन्छ केटाहरू भाग लगाएको देखेर।
एक पिस तलमाथि हुँदैन यहाँ, सबको पैसा परेको छ। सबले मासु पकाएको बेला भाग लाउनलाई चाहिँ मलाई नै बोलाउँछ। त्यो क्रेडिबिलिटी चाहिँ मैले प्राप्त गरेको छु भाग लाउनमा। र खाना पनि मिठै बनाउँछु कि बनाउँदिनँ हौ भाइ?
होइन, राम्रै छ अहिलेसम्म।
राम्रै होइन, मिठो छ भन्नु।
मिठो छ, मिठो छ।
हेलो साथीहरू, यो चाहिँ फाइनल भाग है, यो चाहिँ फाइनल भाग हो। धानुकलाई यो बटुकोमा छ, फ्रिजमा राखिदिन्छ। ल ल, अब आफ्नो भाग लिँदा हुन्छ है केटा, लिने। अब भात खान्छु। आजको लागि चाहिँ यतिमै ओहारी, यतिमै यो ब्लग इन गरेको जानकारी दिन चाहन्छु। धन्यवाद।